हितोपदेश 24। हामीले यो अध्यायबाट हेर्न थाल्यौँ ईश्वरीय निर्माणको निम्ति चाहिने बुद्धिको बल। बल चाहिँ शारीरिक त्यसको आफ्नो ठाउँमा छ, तर हामीलाई चाहिँ बुद्धिको बल चाहिँ चाहिन्छ हाम्रो जीवनमा केही निर्माण हुने हो भने असल तरिकाले, ईश्वरीय तरिकाले हाम्रो जीवनका विभिन्न कुराहरूमा हामीलाई बुद्धिको खाँचो पर्छ। अनि त्यसैले यहाँ बनाउने बनाउने त्यस्तो शब्द छ, बुद्धिमानी मानिस बलियो छ भन्ने त्यस्ता कुराहरू छन्। अनि यस सवालमा हामीले पहिलो हेर्न थाल्यौँ ईश्वरीय निर्माणको निम्ति बुद्धिमा पवित्र पारिएको हृदय चाहिन्छ। बुद्धिमा पवित्र पारिएको हृदय। धेरै खराब मानिसहरू छन् यहाँ अध्यायले बताएको छ। अनि हामी पनि प्रभावित हुन सक्छौँ डाहा गर्नमा अनि उनीहरूसँग मिल्नमा, हुन चाहना गर्ने अब फरक मात्रामा, अनि के मान्यता हामी चाहन पनि सक्छौँ गलत तरिकाले, संसारिक तरिकाले होइन। तर ख्रीष्टको निन्दा भोग्न चाहिँ हामी त्यो पन्साउन चाहिँ त्यसबाट हामी उम्कन त सक्दैनौँ। यदि ईश्वरीय तरिकाले जिउने भने ख्रीष्टको निन्दा चाहिँ हामीले भोग्नुपर्नेछ अनि संसारको विरोध चाहिँ सामना गर्नुपर्नेछ। अनि त्यसैले हामीले डाहा गर्दै गनगनाउनु हुँदैन भनेको छ। त्यसैले हामी चाहिँ यहाँ पहिलो मूल बुँदामा चाहिँ दोस्रो मूर्खबाट चाहिँ हामी टाढा हुने हृदय चाहिन्छ भनेर हामीले हेरेका थियौँ। मूर्खबाट टाढा हुने हृदय, एउटा मूर्खबाट पनि। अनि मूर्खको लागि चाहिँ बुद्धि कस्तो कुरा रे? धेरै नभेट्ने ठाउँमा उच्च स्थानमा रहेको त्यस्तो कुरा भनेर भनेको छ। अनि मूलडोकोमा चाहिँ मुख खोल्दैन भनेको छ। चाहे अझ बुझ्नलाई अथवा न्यायको पक्षमा, ठिकको पक्षमा बोल्ने साहस पनि मिल्दैन है। अनि त्यस्तो मूर्ख हो। खास सबै मानिसको स्वभाव, प्राकृतिक अवस्था चाहिँ त्यही हो। अनि हामी चाहिँ अलग रहनुपर्छ है। अनि मूर्ख चाहिँ सक्रिय छ भनेर भनेको छ, युक्ति रच्नमा, योजना गर्नमा। अनि के अरे, अनि मूर्खताको विचार पाप छ अनि घिनलाग्दो छ भन्ने यी कुराहरू हामीले हेरेका थियौँ है। अनि त्यसपछि अस्ति अन्त्यमा चाहिँ हामीले यो हेऱ्यौँ कि हामी गलत आत्माबाट चाहिँ अलग हुनुपर्छ हाम्रो हृदय है। हामी जीवनमा केही बन्ने हो भने प्रभुको इच्छा अनुसार हामी गलत आत्मादेखि चाहिँ आफूलाई जोगाई राख्नुपर्छ। शत्रुको पतनमा चाहिँ हामी रमाउनु हुँदैन भनेर परमेश्वरले भन्नुभयो। यद्यपि त्यो व्यक्तिले गलत खराब गरेर आफ्नै परिणाम पाए तापनि हामी त्यसमा चाहिँ खुसी हुनुहुन्न भनेर भनेको छ। त्यो गलत आत्मा हो है। अनि त्यसपछि हाम्रो छिमेकी माथि बदला लिने त्यस्तो हाम्रो भाव चाहिँ राख्नु हुँदैन। अब छिमेकी नभए पनि हाम्रो वरिपरि छेउछाउमा रहेका विश्वासी जन होस् अविश्वासी होस्, हामीले चाहिँ बदला लिने त्यस्तो मनोभावको हुनु हुँदैन भनेर बाइबलले बताएको छ। अनि अब दोस्रो मुख्य बुँदामा हामी अघि बढौँ। दोस्रो मुख्य बुँदा, अनि यहाँ चाहिँ 3-4 पदहरू र 13 र 14 पदहरूमा हामीले यो देख्छौँ, ईश्वरीय निर्माणको निम्ति बुद्धि ठिकसँग लिएर काममा लाउनु पर्छ। ईश्वरीय निर्माणको निम्ति बुद्धि ठिकसँग लिएर काममा लाउनु पर्छ, हामीले लागू गर्नुपर्छ भनेर यहाँ बताएको। यहाँ हामी हेरौँ 3 र 4 पदहरू है। यहाँ भनेको छ बुद्धिद्वारा घर बनाइन्छ भन्नाले जसले पनि घर बनाउँछ, तर दुवै भौतिक र आत्मिक रूपमा राम्रोसँग बनाउन भने बुद्धि चाहिन्छ। बुद्धिद्वारा घर बनाइन्छ अनि समझद्वारा यो स्थिर हुन्छ अनि ज्ञानद्वारा कोठा कोठा कोठीहरू सबै प्रकारका मूल्यवान र मनोहर धनले भरिन्छन्, होइन? त्यसैले हामीले ठिकसँग ज्ञान लिनुपर्छ, होइन? जानकारी, ज्ञान।
अनि बुद्धि समझ हामीले लिनुपर्छ, के गरेर? पढेर, आत्मिक कुरामा या सामान्य कुरामा अध्ययन गरेर, होइन, विचार गरेर, प्रार्थना गरेर, प्रचारहरूद्वारा, सल्लाहहरूद्वारा हामीले लिनुपर्छ। तर लिने चाहिँ एक पक्ष भयो, त्यो चाहिँ फेरि काममा लाउनुपर्छ, होइन? नत्र भने हामीले बुद्धि त लिएका हुन्छौँ, तर आफ्नै कुराद्वारा, होइन, आफ्नै मूर्खताद्वारा चाहिँ घर बनाउन पनि सक्छौँ। यो चाहिँ लागू गर्ने कुरा गरेको, बुद्धिद्वारा घर बन्ने कुरा। नत्र भने हामीले धेरै कुराहरू सुन्छौँ तर लागू गर्दैनौँ भने हामी आफूलाई धोका दिइरहेका हुन्छौँ। सुनेको मात्रै, तर खासै गरी मेरो जीवनमा बुद्धिद्वारा चाहिँ मैले निर्णय गरिरहेको हुँदिनँ, होइन, अनि काम गरिरहेको हुँदिनँ भने हामी आफूलाई धोका दिइरहेका छौँ। याकुब 1:22 बताएको छ। तर यदि हामीले यो ज्ञान बुद्धि लिएर नि साँच्ची नै हाम्रो जीवनका निर्णयहरू, होइन, आत्मिक र सामान्य कुरा, फरक फरक कुराहरूमा लागू गरायौँ भने कति सुन्दर एउटा घर जस्तो, भवन जस्तो चाहिँ निर्माण हुनेछ, खडा हुनेछ, स्थिर हुनेछ अनि भरिनेछ भनेर भनेको छ, ठिक ज्ञानद्वारा। है, अब बाहिरी रूपमा पनि नि उहाँको इच्छा अनुसार, उहाँको नाप अनुसार चाहिँ हामीमा उन्नति मिल्नेछ, तर भित्री आत्मिक रूपमा चाहिँ अवश्य नै यो पक्का हुनेछ, है, निर्माण हुनमा। यदि हामीले बुद्धिद्वारा घर बनाउँछौँ भने ज्ञानद्वारा चाहिँ के अरे, अनि समझद्वारा चाहिँ स्थिर पार्ने अनि ज्ञानलाई हामीले लागू गऱ्यौँ भने त्यहाँ असल असल कुराहरू, मूल्यवान मनोहर कुराहरूले चाहिँ भरिने कुरा भनेको छ। अनि त्यसपछि नि यहाँ हेर्नुहोस् 13 र 14 पदहरूमा चाहिँ बुद्धिको भलाइ र स्वादलाई जान्ने र रमाउने सम्म जान्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। यो दोस्रो मुख्य बुँदाको दोस्रो हो। बुद्धिको भलाइ र स्वादलाई चाहिँ जान्ने र रमाउनेसम्म हामी जानुपर्छ। त्यो स्वादलाई चाख्ने अनि ओ यो मिठो छ त भन्नेसम्म हामी जानुपर्छ है। अनि त्यो कुरालाई यसरी थाहा दिनलाई चाहिँ यहाँ चाहिँ मह र महको चाकाको कुरा गरेको छ। यहाँ 13 पद हेर्नुहोस् त, 24:13। हे मेरा छोरा, मह खाऊ, किनभने यो असल हो, अनि महको चाका खाऊ जो तिमीलाई मिठो लाग्छ। त्यसैले असल भनेको चाहिँ स्वादमा मात्रै होइन, स्वास्थ्यको लागि असल हो मह खाऊ। विशेष गरी यहाँ पसलहरूमा बेच्ने भन्दा त्यो अर्ग्यानिक अथवा नेचुरल मह चाहिँ साँच्ची नै त्यहाँ स्वास्थ्यको लागि असल छ भन्ने हामी जान्दछौँ। त्यो मताउने खालको होइन है, फेरि यहाँ नेपालमा त्यो मताउने खालको पाइँदो रहेछ, तर असल हुन्छ। अनि चाका पनि स्वादिष्ट पनि हुन्छ, तर राम्रो पनि हुन्छ। तर खास गरी यो महको कुरा गर्नलाई होइन, त्यसपछि यहाँ जोडिहाल्नुहुन्छ होइन, यो बुद्धि चाहिँ त्यस्तो स्वाद तिम्रो लागि हुनुपर्छ भनेर। अनि त्यसैले हामी यहाँ मह र महको चाका स्वास्थ्यको लागि, स्वादको लागि राम्रो छ भनेर बताएपछि यहाँ 14 पद हेर्नुहोस् त, यहाँ भनेको छ बुद्धिको ज्ञान पनि तिम्रो मनका निम्ति अथवा प्राणका निम्ति यस्तै हुन्छ, यदि चाख्दै गयो भने, है, सिक्दै गयो भने, धीरज धर्दै लिँदै गयो भने, जब तिमीले यसलाई पाउँछौ तब यसैमा तिम्रो इनाम हुनेछ अनि तिम्रो आशा टुट्ने छैन। है, यसमा चाहिँ असल परिणाम हुन्छ भनेर भनेको। तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन? आत्मिक कुराहरू चाख्दाखेरि परमेश्वरको कुराहरू यदि त्यो स्वाद अलि ठिकै छ भन्नेसम्म हुनु हुँदैन होइन, तर मह जस्तो मिठै छ, मिठो छ नै भन्ने हुनुपर्छ है। मह खाँदाखेरि कसैले पनि होइन ठिकै छ भन्दैन, प्रश्न गरी यो मिठो लाग्छ भन्छ। अनि त्यसरी नै ज्ञानको बुद्धि पनि अथवा बुद्धिको ज्ञान पनि मह र महको चाका जस्तो हामीलाई लाग्नुपर्छ। है, यो कति असल छ, मेरो आत्मिक स्वास्थ्यको लागि राम्रो रहेछ, अनि स्वादको लागि पनि राम्रो छ भनेर यो हामीले जान्नेसम्म चाहिँ यो बुद्धि लिँदै गर्नुपर्छ अनि खोज्दै पाउँदै गर्नुपर्छ। सुरुमा चाहिँ यो हाम्रो पाप स्वभावभन्दा विपरीत छ। हाम्रो पापले स्वभाव चाहिँ मूर्खपूर्ण कुरा, हलुका कुराहरू चाहना गर्छ, तर परमेश्वरका कुराहरू लिँदै गऱ्यो भने हामीले यो कति असल र स्वादिष्ट छ भन्ने कुरा हामी जान्नेछौँ अनि त्यहाँसम्म चाहिँ जानुपर्छ। है, साँच्ची नै कति असल र कति मिठासपूर्ण छ बुद्धिको ज्ञान, होइन? येशू ख्रीष्टको बुद्धि, यसको शुद्धता अनि यसको परिश्रम अनि यसको जागृति, प्रष्टता, धार्मिकता अनि सामर्थ्य हामीले यो साँच्ची नै थाहा गऱ्यौँ भने यो कति असल र स्वादिष्ट छ भन्ने कुरा हामीले बुझ्नेछौँ अनि त्यहाँसम्म चाहिँ हामी जानुपर्छ। है, कतिपय हामीले अन्य अन्य कुराहरू खायौँ भने हाम्रो स्वाद बिग्रिन्छ। है, कतिपय अमन हुन्छ नि, खाना खानु अगाडि के गुलियो कुरा यो त्यो खाने अमन हुन्छ, होइन? त्यसपछि भात पनि खान मन लाग्दैन। तर हामीले ठिकसँग होइन खायौँ भने भात पनि ठिक स्वाद हामीले पाउँछौँ अनि त्यो चाहिँ बेस्ट भन्ने चाहिँ हामी बुझ्छौँ। अनि त्यसरी नै यो बुद्धिको ज्ञान पनि नि हामीलाई मह र महको चाका जस्तो लाग्नेसम्म हामी व्यक्तिगत रूपमा थाहा गर्नुपर्छ अनि श्रीमान श्रीमतीको रूपमा पनि थाहा गर्नुपर्छ, पारिवारिक रूपमा अनि माण्डलिक रूपमा पनि हामीले झन् झन् यो थाहा गर्दै जानुपर्छ। है, भजन गाउने मात्रै होइन, तर साँच्चीकै परमेश्वरको बुद्धिको ज्ञान चाहिँ मह र महको चाका जस्तो हुँदो रहेछ। अनि त्यस्तो स्वाद राखेर चाहिँ हामीले जिउँदा चाहिँ हाम्रो जीवनमा चाहिँ ईश्वरीय कुराहरू निर्माण हुन सक्छ। है, आफ्नै त्यस्तो अनिस्थिर कुराहरू भन्दा हृदय चाहिँ पवित्र पारिगएको हुनुपर्छ बुद्धिमा, अनि हाम्रो स्वाद चाहिँ यो बुद्धिको ज्ञानमा चाहिँ अभ्यस्त भइरहेको हुनुपर्छ। हामी तेस्रो मुख्य बुँदा हेरौँ। तेस्रो मुख्य बुँदा 5 र 6 अनि 10 र 15 र 16 पदहरू, 5, 6, 10, 15, 16। यहाँ चाहिँ हामी हेरौँ, ईश्वरीय निर्माणको निम्ति बुद्धिमा सङ्घर्षहरू ठिकसँग सामना गर्दै जित्नुपर्छ। ईश्वरीय निर्माणको निम्ति बुद्धिमा सङ्घर्षहरू ठिकसँग सामना गर्दै जित्नुपर्छ। सङ्घर्ष बिना कुनै कुरा बन्दैन। यहाँ हाम्रो माझमा घर बनाउने अनुभव भएकाहरूले पनि कति सङ्घर्ष, परिश्रम, पसिना निकालेपछि त घर बन्छ नि। अनि सङ्घर्ष बिना कुनै भौतिक या आत्मिक कुरा बन्ने छैन। त्यसैले हामीले ईश्वरीय निर्माणको निम्ति पवित्र पारिएको हृदय, स्वाद ठिक भएको, गलत आत्माबाट अलग पारिएको हृदय अनि साथसाथै चाहिँ सङ्घर्षहरू पनि हामीले सामना ठिकसँग गर्नुपर्छ अनि त्यसमाथि चाहिँ हामीले विजय पाउनुपर्छ। यहाँ 5 र 6 पदहरू हामी पहिला हेरौँ। लडाइँ लडेर जित्ने बल बुद्धिमा हुन्छ। लडाइँ लडेर जित्ने बल बुद्धिमा हुन्छ। अनि यहाँ 5 पद हेर्नुहोस् है। यहाँ मसलाहरू धेरै भएकाहरू चाहिँ बलवान छ, अब शारीरिक रूपमा त्यो पक्ष पनि छ, तर विशेष गरी यहाँ बुद्धिमान मानिस चाहिँ 5 पदमा भनेको छ बलवान हुन्छ। ज्ञानवान मानिसले शक्तिमाथि शक्ति बढाउँछ अथवा शक्ति चाहिँ बढाउँछ भनेको छ ज्ञानद्वारा चाहिँ है। अनि बुद्धिमान मानिस चाहिँ यहाँ बलियो छ भनेर भनेको छ, बुद्धिमान मानिस है। अनि यहाँ 6 पद पनि हेर्नु सँगसँगै, किनकि तिमीले बुद्धिपूर्ण सल्लाहद्वारा आफ्नो युद्ध गर्नेछौ।
अनि जहाँ धेरै सल्लाहकारहरू हुन्छन् त्यहाँ सुरक्षा हुन्छ, सुरक्षा र विजय है। अनि त्यसैले यहाँ भनेको छ को चाहिँ बलियो छ अनि युद्ध चाहिँ कसरी हामी गर्ने हो जित्नलाई, होइन, त्यो कुरा भनेको छ है। अनि अगाडिपट्टि भनेको छ को चाहिँ बलियो हुन्छ भने जित्नलाई, लड्नलाई बुद्धिमान मानिस। अनि ज्ञान बढाउने व्यक्तिले चाहिँ बल पनि बढाउँछ भनेर भनेको छ। संसारले पनि भन्छ अङ्ग्रेजमा नलेज is power भन्छ, ज्ञान चाहिँ शक्ति हो भनेर। तर हामी त्यसमा अझ मिलाएर भनौँ, परमेश्वरको वचन अनुसारको साँचो ज्ञान चाहिँ साँचो शक्ति हो, साँचो सामर्थ्य हो। अनि त्यसैले हाम्रो जीवनमा आइपर्ने सङ्घर्षहरूमाथि हामी ठिकसँग सामना गर्ने अनि जित्ने हो भने हामीले चाहिँ बुद्धिमानी हुनुपर्छ अनि ज्ञान चाहिँ बढाउँदै जानुपर्छ। आत्मिक ज्ञानमा आधारित भएर, त्यो मुख्य भएर अरू कुराहरू पनि त्यही अनुसार चाहिँ हामीले थाहा गर्दै हामी लड्नुपर्छ है, पढ्दै जानुपर्छ। अनि यहाँ 6 पद हेर्नुभयो भने यहाँ भनेको छ बुद्धिमानी सल्लाहद्वारा हामीले युद्ध गर्नुपर्छ भनेर। यो तेस्रो मूल बुँदाको पहिलोको यहाँ अर्कोमा पर्यो, पहिलो भित्र बुद्धिमानी सल्लाहद्वारा युद्ध गर्नुपर्छ। अनि यहाँ युद्धको बारेमा अलिकति कुरा गर्न सक्छौँ हामीले बाइबलीय तरिकाले कसरी लिनुपर्ने भनेर। यो विश्वमा घटिरहेका सबै लडाइँहरू न्याय चाहिँ हुँदैन, होइन? अनि कति क्रिस्चियनहरूले चाहिँ कहिले पनि युद्ध गर्नु हुँदैन भन्छन्, अनि विश्वासीहरू चाहिँ सहभागी हुनु पनि हुँदैन। अङ्ग्रेजमा चाहिँ पेसिफिस्ट भन्छ, अनि शान्ति के भन्ने, शान्तिदाता भन्ने कि शान्तिवादी खालको। तर युद्ध चाहिन्छ पनि संसारमा, होइन? खराबीलाई सामना गर्नलाई यो चाहिँ व्यक्तिगत रूपमा भन्दा राष्ट्रिय रूपमा त्यस्तो तरिकाले हामीले सोच्दा है। जस्तो कि दोस्रो विश्वयुद्ध सबै डिटेलमा त होइन, तर अमेरिकाले जसरी यो युद्ध हुने क्रममा चाहिँ जापानलाई चाहिँ पड्काइदियो। अब दुईचोटि पड्थ्यो कि त्यो चाहिँ अब फेरि अर्को कुरा आयो, किनकि जापानले चाहिँ एकचोटि त्यो पड्केपछि चाहिँ अलि यो कुराकानीमा चाहिँ अनुवादमा चाहिँ के चुकेको भन्ने त्यस्तो कुरा पनि सुनेको, अलि एकछिन अहिले भनेको हो कि, तर नाइ भनेको फेरि बुझेर चाहिँ दोस्रो पटक पड्काइदिएको अमेरिकाले। तर जापानले चाहिँ चाइनातिर अनि कोरियातिर अनि अमेरिकातिर पनि त्यो हातमा पार्नलाई अन्यायी कुरा, एकदम खराब कुराहरू पनि कोरियनहरूमाथि पनि गरेका थिए, होइन? कोही जापानीहरू यदि हेर्नुहुन्छ भने हो, केही दुश्मनी छैन है तपाईँप्रति, तर नेपाली बुझ्नुहुन्न। त्यसैले अमेरिकाले त्यसरी व्यवहार गर्नु थियो खास, होइन? अब जनताहरू छन्, तर धेरैजसो नि शासकसँग पनि जनताको मेल मन पनि मिलेको हुन्छ, होइन? त्यो शासक टक्क एक्लो हुँदैन, जनता पनि त्यहाँ मन मिलिरहेको हुन्छ, अनि त्यहाँ बच्चाहरू पनि हुन्छन्, त्यो दुःख लाग्दा कुराहरू छन्। नत्र भने जापान चाहिँ रोक्नेवाला थिएन, हिटलर पनि रोक्नेवाला थिएन, त्यसैले त्यहाँ लड्नु थियो, होइन? त्यसैले त्यो चाहिँ न्यायी अथवा आवश्यक त्यस्तो लडाइँ चाहिँ परेको भन्ने हामी बुझ्छौँ। अनि तर डिटेलमा चाहिँ अनि अर्को लडाइँ चाहिँ यहाँ इजरायलको लडाइँ अहिले आवश्यक छ भन्ने हामी देख्छौँ है। किनकि हमासले अब कैदीहरूलाई छोडिदिए राखेका छैनन्, अनि त्यतिकै छोडिदियो भने हमास चाहिँ फेरि बढ्दै जान्छ। त्यसैले यहाँ इजरायलले चाहिँ आक्रमण गरिरहेको छ, अहिले कैदीहरूलाई पनि लिन खोजिराखेको छ। अब तर यी लडाइँहरूमा पनि हामीले सबै डिटेलमा चाहिँ हामी सहमति छौँ भनेको त होइन, किनकि पापुना कुराहरू पनि अवश्य आउँछ जुनै लडाइँमा पनि। त्यो एक एक सिपाहीहरूद्वारा या व्यक्ति फरक फरक व्यक्तिहरूद्वारा, होइन, त्यसमा चाहिँ सहमति छैन। तर मुख्य गरी उचित र न्यायोचित लडाइँ युद्धहरू पनि संसारमा त हुन्छ। अब विश्वासीहरूले चाहिँ यसमा सहभागी हुने नहुने कुरामा आफ्नो देशको लागि त्यो चाहिँ आफ्नो विवेकको लागि हामीले छोडिदिन सक्छौँ। ठ्याक्कै भन्नुपर्दा चाहिँ सबै अन्यायोचित त्यस्तो लडाइँ होइन, न्यायोचित लडाइँ पनि छ। तर विश्वासी जनहरूले चाहिँ आफ्नो विवेक अनुसार त्यो निर्णय गर्न सकिन्छ। तर सहभागी हुनु चाहिँ यहाँ अबाइबलीय भन्ने चाहिँ हुँदैन है। त्यसको लागि हो के घृणा गरेर भन्दा, अनि घृणा गर्नु भएन है सहभागी हुने क्रममा पनि। अनि तर जो यो राष्ट्रियगत र यस्तो कुरालाई छोडेर पनि युद्ध चाहिँ चाहिन्छ, त्यसैले चाहिँ युद्ध गर भनेको छ नि, होइन। तर बुद्धिमानी सल्लाहले चाहिँ गर भनेर भनेको छ। हाम्रो जीवनमा चाहिँ हामीले युद्ध गर्नुपर्ने हुन्छ। विभिन्न सामान्य पेसा, काम धन्दाको सवालमा पनि, होइन, हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ अनि लड्नुपर्छ ठिक कुराहरू गर्नलाई, ठिक निर्णय लिनलाई पनि बाधा दिने कुराहरू, आवाजहरू, हाम्रो आफ्नो मनोभावहरू, होइन, थिच्दै आउँदा चाहिँ हामी लड्नुपर्छ, प्रभुमा बल गर्नुपर्छ ठिक निर्णय लिनलाई, अनि त्यसमा चाहिँ कदम चाल्दै अघि बढ्नलाई। अनि अवश्य आत्मिक रूपमा पनि हामी लडेनौँ भने हामी विजय हुन सक्दैनौँ। त्यसैले युद्ध गर्नुपर्छ। शरीर, संसार र दियाबलस चाहिँ प्रभुको इच्छा र मार्गहरूको विपरीत छन्, विरोध गर्छन्। त्यसैले युद्ध बिना चाहिँ हामी ईश्वरीय जीवन जिउनेवाला छैनौँ। सामान्य कुराहरूदेखि लिएर आत्मिक कुरामा हामीले ईश्वरीय ढङ्गले केही निर्माण गर्ने हो भने हामी लड्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। त्यसैले यहाँ भनेको छ, यहाँ हेर्नुहोस् त, के अरे 6 पदमा, मैले पहिला पनि यो औँलाई दिएको थिएँ 6 पदमा, किनकि तिमीले बुद्धिपूर्ण केद्वारा चाहिँ आफ्नो युद्ध गर्नेछौ रे? सल्लाह। तर यहाँ याद गर्नुहोस्, एक वचनको रूपमा छ। भन्नाले एउटा सल्लाह मात्रै ल्याऊ भनेको त होइन, एक खालको सल्लाह चाहिँ हामीले लिनुपर्छ, आत्मिक वचन अनुसारको बुद्धिमानी सल्लाह है। विभिन्न व्यक्तिहरूबाट हामीले लिनु छ, तर हामीले आत्मिक व्यक्ति भएको जान्ने व्यक्तिको पक्ष पनि हामीले लिनुपर्छ के कुराको सवालमा, तर आत्मिक त्यस्तो ठिक सल्लाह चाहिँ हामीले लिनुपर्दछ। अनि पछाडिको भाग चाहिँ फेरि धेरैजनाको कुरा गरेको छ, यहाँ हेर्नुहोस्, अनि जहाँ धेरै सल्लाहकारहरू भनेको छ, तर सल्लाह त एउटै खालको हामीले लिनुपर्छ। अनि कतिले चाहिँ पहिला पनि भने चाहिँ अब आफूलाई मनपर्ने सल्लाह कहाँ कोबाट चाहिँ भेट्छ भनेर सल्लाह लिँदै मनमा चाहिँ निर्णय भइसक्यो, होइन, त्यो खोज्दै हिँड्नु चाहिँ भएन। खुल्ला मन भएर अनि बुद्धिमानी सल्लाह, आत्मिक सल्लाहमा चाहिँ हामी खुल्ला भएर फरक फरक व्यक्तिहरूसँग कुरा गर्दा राम्रो हुन्छ, होइन। आत्मिक कुरामा केन्द्रित रहेर अथवा कुनै सामान्य काममा चाहिँ जान्ने व्यक्तिको ज्ञान पनि चाहिन्छ, होइन, आत्मिक कुरा पनि सम्झँदै, तर हामीले त्यसरी चाहिँ सल्लाहद्वारा चाहिँ हामीले कुराहरू चाहिँ गर्नुपर्छ, सङ्घर्ष अनि युद्ध है। त्यसैले यी कुराहरू हामी देख्छौँ। युद्ध गर्नुपर्छ अनि बल कहाँ छ? बुद्धिमा छ। बल कसरी बढ्छ? ज्ञान बढाएर, होइन, आत्मिक र अरू कुराको ज्ञान पनि। अनि हामीले चाहिँ एक किसिमको सल्लाह लिएर चाहिँ हामी युद्ध लड्नुपर्छ यो जीवनमा के बन्ने हो भने। अनि अर्को हेर्नुहोस् त, यो लाइनमा यो हाम्रो तेस्रो मूल बुँदा यहाँ सङ्घर्षहरू सामना गर्ने अनि जित्ने कुरामा चाहिँ नम्बर 2 चाहिँ यो देख्छौँ हामी 10 पदबाट। हाम्रो बल पर्याप्त हुँदैन, हाम्रो आफ्नै बल पर्याप्त हुँदैन, हाम्रो आफ्नै बल पर्याप्त हुँदैन। यहाँ 10 पद हेर्नुहोस्। यहाँ हामीले सरस्वती हेर्दाखेरि चाहिँ यसले के भनेको हो जस्तो हामीलाई लाग्न सक्छ है। अनि यहाँ हेर्नुहोस्, यहाँ भनेको छ, विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ, होइन? यहाँ भनेको छ के मूर्छित भयो भने। अनि यसले चाहिँ के भनेको छ भने अब अवश्य यो के अरे विपत्तिको दिनमा चाहिँ हाम्रो बल कम्ती हुन्छ नि, अब गाह्रो हुन्छ नि, होइन? त्यसरी लाग्न सक्छ नि। तर यहाँ भनेको छ विपत्तिको दिनमा तिमी मूर्छित भयो भने तिम्रो बल कम्ती छ, तिम्रो बल धेरै छैन, होइन? यसले चाहिँ के भनेको भने यो विपत्ति अथवा विरोधको समयमा चाहिँ हाम्रो बल वास्तवमा कति रहेछ भन्ने कुरा चाहिँ जाँचिन्छ भनेर भनेको, होइन? सबै कुराहरू राम्रा राम्रा जस्तो भइरहँदा चाहिँ हामीलाई मलाई बल धेरै छ जस्तो लाग्न सक्छ, होइन? कसैले पनि थिचिरहेको हुँदैन, कुनै अवस्थालाई पनि मलाई अप्ठ्यारो पारिरहेको हुँदैन, होइन? तर जब हामी बिरामी हुन्छौँ अनि के के कुराहरूमा व्यवहारिक सम्बन्ध या कुराहरूमा अलि अप्ठ्यारो कुरा परिआउँछ, तब यदि ओ म त यो सामना गर्न सक्दिनँ, मूर्छित भएँ भन्यौँ भने तिम्रो बल चाहिँ खास वास्तवमा कम मात्रै रहेछ भन्ने कुरा यहाँ देखाउँछ भनेर भनेको है। अनि अर्को चाहिँ यसले के देखाउँछ भने नि हाम्रो वास्तविक बल कति छ भन्ने कुरा देखाउँछ। यो विरोध हुने समयले, विपत्तिको दिनले। तर अर्को चाहिँ हामीले चाहिँ हाम्रो बलको लागि कहाँ चाहिँ भरोसा राखिराखेका छौँ भन्ने कुरा चाहिँ यो विपत्तिको दिनले चाहिँ देखाउँछ, होइन? किनकि अब हामी नि कुराहरू ठिकै राम्रै हुँदा चाहिँ बल मिलिरहेको जस्तो लाग्छ, तर कुनै कुरा अप्ठ्यारो आइपर्दा चाहिँ लडिहाल्यौँ भने हामी चाहिँ राम्रै समयमा पनि खास गरी हामीले आफ्नै बलले जिरहेका रहेछौँ, होइन? आफ्नै बलले हामीले खास प्रभुको बलमा चाहिँ जिरहेका रहेनछौँ भन्ने कुरा देखाउँछ। जब अप्ठ्यारो कुरा आउँदा हामी ठेस खाइहाल्यौँ भने हाम्रो बल कम्तीमा छ, कम्ती छ, अनि प्रभुको बलमाथि चाहिँ हामीले भरोसा राखिरहेनछौँ भन्ने कुरा यसले देखाउँछ। तर पावलले चाहिँ अनौठो कुरा अथवा असाधारण कुरा भनेका थिए। उनले चाहिँ भने म जब कमजोर छु म बलवान हुन्छु भनेर त्यसरी भनेका थिए। यहाँ दोस्रो कोरिन्थी 12 जाउँ हामी, दोस्रो कोरिन्थी 12। त्यसैले यो हितोपदेशको पदले नि यो भनेको होइन कि विपत्तिको दिनमा एकदम बल गर है, झन् बल गर, आफ्नै बल गर भनेको होइन, नत्र भने तिम्रो बल कम्ती देखा पर्छ नि, त्यो भनेको होइन, होइन मानवीय त्यस्तो कुरा। तर तिम्रो बल कहाँबाट पाउँछौ नि? किनकि विपत्तिको दिनमा चाहिँ आफ्नै बलले धान्दैन, होइन? अनि हाम्रो बल प्रभुबाट पाउनुपर्छ। तब चाहिँ हामी कमजोर हुँदा हामी बलवान हुन्छौँ भन्न सक्छौँ पावलसँग। या दोस्रो कोरिन्थी 12:8-10 या पावलले भनेका छन्, यो मबाट हटोस् भनी यस कुराका लागि शरीरमा भएको कष्ट, आँखाको समस्या भन्ने हामी बुझ्छौँ। मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ अनि उहाँले मलाई भन्नुभयो, उहाँको अनुग्रहको कुरा गर्नुहुन्छ, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ कष्टमा, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। हामीले धेरै बल गऱ्यौँ भने परमेश्वरले काम गर्न सक्ने ठाउँ हुँदैन भन्नुभएको, आफ्नै बल। यसकारण ख्रीष्टको सामर्थ्य पावलले भन्दछन्, म माथि रहोस् भनेर बरु मेरो दुर्बलतामा जाँदै खुसीसित म गर्व गर्नेछु। म आफै चाहिँ आफूमा कमजोर लाग्दा है, कष्टले गर्दा म कमजोर लाग्दा त्यो ठिक छ, किनकि त्यसैमा चाहिँ म प्रभुमाथि भरोसा राखेर उहाँको सामर्थ्य चाहिँ अझ अनुभव गर्न पाउँछु। 10 पद, यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु, उहाँको बलले है। त्यसैले अब हामी अहिले विपत्तिको दिनहरू फरक फरक समयमा हामीमा आइपर्दा नि अहिले राम्रै ठिकै हुँदाखेरि नि हामी प्रभुमाथि भरोसा राखेर जिउन सिकौँ है।
अनि अहिले चाहिँ प्रभुसँगको सङ्गतमा रहेर है, तब विपत्तिको दिन आइपर्छ, हाम्रो आदत भएको हुन्छ, म प्रभुमाथि भर पर्दै जिराखेको छु, म आफ्नै बुद्धि बलमाथि होइन। अनि हामी पावलसँग भन्न सक्छौँ, जब म कमजोर छु तब म बलियो हुन्छु भनेर है। अनि त्यसैले यी कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि यो चाहिँ आज हेर्ने छैन, तर 15 र 16 पदहरूमा चाहिँ विशेष गरी 16 पदमा हामीलाई राम्रोसँग थाहा भएको पद, धर्मीजन कतिचोटि लोट्छ रे? लड्छ 7 पटक, तर कतिचोटि उठ्छ? अब 7 पटक उठ्छ है। त्यसैले यहाँ सङ्घर्षहरूमा चाहिँ ईश्वरीय बलले चाहिँ उठ्ने अनि गर्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। अब काममा पनि त्यसरी गर्नुपर्छ होइन, लोट्दै उठ्दै, तर लोटिराख्नु चाहिँ हुन्न, तर उठ्नुपर्छ। सामान्य हाम्रो यो काम धन्दाहरूमा पनि अनि आत्मिक पक्षमा पनि जीवनमा सेवामा हामी लडे पनि चाहिँ उठ्नु त पर्छ है। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। तर म भन्न चाहन्छु अन्त्यमा, तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छैन भने तपाईँ चाहिँ लडेको लडेकै गर्नुहुन्छ, विशेष गरी मृत्युको घडी लडेको लडेकै यो जीवनमा पनि हार खानुहुन्छ। बाहिरी रूपमा सफल जस्तो भइला कि, तर भित्री रूपमा चाहिँ त्यहाँ असफलता अनि लडेको लडेकै। तर एकजनाले चाहिँ हाम्रो पापको लागि खडा हुनुभयो, उहाँको नाम येशू ख्रीष्ट। कलवरी क्रुसमा जानुभयो, हाम्रो पाप बोकी मरिदिनु भयो आफ्नो बहुमूल्य रगत बहाएर। अनि एकजना खडा हुनुभएको छ मृत्युमा, मृत्युले सब हारिदिएको छ, लडाएको छ, लडाएको छ, लडाएको छ, तर एकजना मृत्युमाथि खडा हुनुभएको छ अनि उहाँको नाम चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट। अनि तपाईँ आज उठ्न सक्नुहुन्छ मुक्तिमा, अनि लडेको लडेकै गर्नु पर्दैन, आत्मिक रूपमा पनि जीवनका कुराहरूमा पनि उहाँसँग उठेर धर्मीजन भनेर कदमहरू उहाँसँग चाल्न सक्नुहुन्छ। प्रभुले सहायता दिनुभएको होस्। हुन्छ, हामी छोटो प्रार्थना गरेर हामी प्रभु भोजमा चाहिँ निरन्तर अघि बढ्नेछौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा। अनि साँच्ची नै जीवनमा सङ्घर्ष छ, विपत्तिका दिनहरू हुन्छन्, तर साँचो बल हामी भौतिक रूपले होइन, भौतिकको स्वास्थ्य पनि आफ्नो ठाउँमा छ। तर यदि साँच्ची नै के भन्ने हो भने अनि निर्माण गरिने हो भने हामीलाई बुद्धिको खाँचो छ, सांसारिक बुद्धि होइन, माथिबाटको तपाईँको बुद्धि, तपाईँलाई चिन्ने बुद्धि सर्वप्रथम मुक्तिमा, अनि त्यसपछि जीवनका हर क्षेत्रहरूमा हामीले बुद्धि ज्ञान लिएर लागू गराएको काममा लागेको तपाईँ चाहनुहुन्छ। सहायता दिनुभएको होस्। सङ्घर्षहरू ठिकसँग आत्मिक सल्लाहद्वारा, सल्लाहकारहरू, असल सल्लाहकारहरूको साथ हामी युद्ध लड्नलाई अनि निर्णयहरू गर्नलाई अनि हाम्रो जीवनमा तपाईँको इच्छाका सुन्दर असल कुराहरू निर्माण गरिएको, स्थिर पारिएको, असल असल कुराहरूले भरिएको त्यस्ता कुराहरू हामी देख्नलाई केवल सबै कुराहरू तपाईँको महिमाको लागि डोर्याउनुहोस्। आउने दिनहरूमा पनि काम गर्नुहोस् पवित्र आत्माले। धन्यवाद चढाउँदै फेरि हामी यहाँ वचनको भाग यहाँ राख्दछौँ। काम गर्नुहोस् हाम्रो माझमा, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।